नमस्कार छ मेरो साथीहरूलाई, जय गोर्खा। तपाईँहरूले सोच्नुहुन्छ होला विशाल चाहिँ के काम गर्छ होला भनेर, जसलाई थाहा छैन। ए सेलुनको काम गर्छु। अहिले त क्लाइन्ट छैन, भर्खरै क्लाइन्ट गरेर थाकेर बसेको। अब हाम्रो बेङ्गलोरमा धेरै छ काम गर्नेहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, कोही सलोनमा कोही होटलमा है, साह्रो छ। उहाँहरूलाई एकपल्ट सोधेर हेर्नुहोस् क्या तपाईँहरूले, बाहिरको जिन्दगी कस्तो हुन्छ भनेर। सोध्छ नि मान्छेले, बाहिर जाने, बाहिर गएर कमाउने, मजा आउँछ होला बाहिर भन्छ नि। मजा चाहिँ छैन है, साह्रो छ। दुःख पाएको छोराछोरीले मात्रै बुझ्छ क्या बाहिर कमाउनु चाहिँ कस्तो हुँदो रहेछ भनेर, बुझ्नुभयो? अन्त त्यही हो, म भन्छु तपाईँहरूलाई, गाउँमा जे जस्तो छ अलिअलि बरु गाउँको घरको मिठो मसिनो खाएर आफ्नो परिवारसँग बसेर गाउँमै कमाएको बेस्ट हो। गाउँमा तपाईँले 10,000 कमाएको नि बाहिर 30,000 कमाएको बराबर हो। म चाहिँ त्यो भन्छु है, किनकि गाउँमा त हाम्रो सस्तो मस्तो पाइन्छ नि त, गाउँकै हरियो परियो यताउति चटाकचिटिक काम गऱ्यो भने पनि भइहाल्छ। परदेशमा त 10 घन्टा 12 घन्टा 13 घन्टा पनि खट्नुपर्छ। अन्त चाहिँ महिनाभरि काम गरेर स्यालेरी आउँछ। त्यो स्यालेरी कहाँ जान्छ त? आफ्नो खर्च अलग्गै, घरमा अलग्गै, केही मिठो मसिनो खानु पर्यो अलग्गै, चट्टै स्यालेरी त सक्यो, बाँच्दैन हातमा केही पनि। लास्टमा सेभिङ खोइ, आफ्नो भविष्य खोइ, धेरै कुरा छ क्या टेन्सन। त्यही भएर भन्छु, जति हुन्छ त्यति नै कमाऊ, जति हुन्छ त्यति नै खाऊ। बाबुआमाले यत्रो दुःख गरेर हामीले यत्रो बनाउनु भयो होइन, यत्रो पढाउनु भयो, बाबुआमालाई हेर्ने पालो अब हाम्रो, दुःख गर्नुपर्छ। तर म चाहिँ भन्छु, परदेश आएको र नआएको एउटै हो क्या। परदेश हुन्जेल काम गऱ्यो गऱ्यो गऱ्यो, सालमा एक दुईपल्ट घर गयो, गाउँ गयो भने त्यही त हो, पैसा सकिहाल्छ। त्यही भन्छु म चाहिँ, आफ्नो बिजनेस खडा गर्नुहोस्। त्यही भएर भन्छु, अलिकति बाहिरको नलेज लिएर आफ्नै बिजनेस खडा गरेको बेस्ट हुन्छ। सबैको समय लाग्छ, कसैको ढिलो हुन्छ, कसैको छिटो हुन्छ, सबैको एकैचोटि हुन्छ भन्ने छैन। तर जति सक्दो आफ्नै बिजनेस गर्नु होला, त्यही बेस्ट हुन्छ है। मेरोबाट चाहिँ त्यही सजेसन छ तपाईँहरूलाई। जय गोर्खा।